नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। आजभोलि हामी अलि बढी नै नकारात्मक भयौँ कि बाटो बन्यो भन्ने समाचार आउँदा बाटो बनेर मात्रै हुन्छ, युवा जति विदेशमा छन् भन्ने प्रतिक्रिया आउँछ। निशुल्क पठन पाठनका लागि ठुल्ठुला विद्यालय बने भन्दा विद्यालय बनेर मात्रै हुन्छ, विद्यार्थी हुनु पर्यो नि, पढाइ गतिलो छैन। पालिका पालिकाहरूमा अस्पताल बने समाचारको मुनि कमेन्ट आउँछ, बनाएर मात्र हुन्छ, चलाएर देखाउनु पर्यो नि। 98% हाराहारी विद्युतीकरण, 95% माथि आधारभूत खानेपानी, सञ्चारको विस्तार, साक्षरता बढेको छ, औसत आयु बढेको छ, निरपेक्ष गरिबीको रेखा मुनिको प्रतिशत घटेको छ, अर्थात् गरिबी घटेको छ, तर निराशा चाहिँ बढेको छ। आखिर किन बढेको छ निराशा? यसमा दुईटा कुरा चर्चा गर्न मन छ। एउटा प्रथम विश्वसँगको सिधा सम्पर्क अनि दोस्रो नकारात्मक समाचारहरूको बाढी। कुनै समय नेपालले धान निर्यात गर्थ्यो, आज कृषि ध्वस्त भयो भन्ने समाचारहरूको बाढी देखिन्छ। धान निर्यातको समाचार सम्झिँदै गर्दा दसैँ मनाउन हाम्रै पहाडी जिल्लाका जनता हप्तौँ हिँडेर 5 किलो चामलका लागि लाइन बस्नु परेको समाचार हामी किन सम्झिँदैनौँ? युवा विदेश जानु पर्यो, विदेशमै ज्यान गयो भनिरहँदा विश्वयुद्धमा विदेश पठाइएर लाखौँ नेपालीको ज्यान गएको कुरा हामी किन सम्झिँदैनौँ? भारतीय सहरभरि कुल्ली र दरबान बनेर भौतारिनु पर्ने त्यो समय किन सम्झिँदैनौँ? पुराना भारतीय सिनेमाहरूमा ए बहादुर भनेर आवाज लगाउँदा ढाका टोपी लगाएर टुप्लुक्क जी मालिक भन्दै आइपुग्ने नेपाली बिम्ब किन सम्झिँदैनौँ? फेरि पनि कुनै समयको चामल निर्यात नेपाली अघाएर गरिएको थियो कि नेपालीको पेट कटाएर गरिएको थियो, यो तथ्य बिर्सिनु हुँदैन। अहिले धानको उत्पादन कति भइरहेको छ, जोन र सुपर जोनहरूमा कति धान फलिरहेको छ, हामीले ध्यान दिएर हेरेका छौँ। तरकारी, फलफुल, मासुजन्य उत्पादन कति हुन्छ, मकै, गहुँ, तोरी, दलहनका विशाल चाक्लाबन्दी कहाँ कहाँ छ, स्याउ, जुनार, सुन्तला, कागती, किबी, एभोकाडोदेखि ड्रागन फ्रुटसम्म कसरी उत्पादन भइरहेको छ, अलैँची, अदुवा, सुपारी, चिया, कफीबाट कति आम्दानी भइरहेको छ, भेडा, बाख्रा, गाई, भैँसी, सुँगुर, बङ्गुर, कुखुरा, माछाको व्यावसायिक उत्पादन कहाँ कहाँ भइरहेको छ। यो कुरामा ध्यान दिएर हेर्ने भने एउटा कुरा हाम्रो राष्ट्रिय आत्मविश्वास निर्माण हुन्छ, अर्को कृषिको व्यावसायिकीकरण पनि विस्तार हुन्छ। आज हामी नेपालको दक्षिणी भूभाग हुलाकी राजमार्गको आसपासमा माछा पालनले ल्याएको समृद्धिको तस्बिर देखाउँदैछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
हुलाकी राजमार्गको यात्रा, माछाको व्यापार। नेपालको दक्षिण तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी राजमार्ग आयोजनाले पूर्वमा झापाको कचनकवलदेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई जोड्नेछ। नेपाल भारत सीमा नजिकबाट यो आयोजना पूर्व पश्चिम 975 किलोमिटर लामो रहेको छ। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कपिलवस्तुको गोरुसिंगे हो। यहाँ उत्तर अर्घाखाँची सन्धि खर्कबाट आएको बाटो जोडिन्छ र भैरवातर्फ अगाडि बढ्छ। यहीँबाट जङ्गलै जङ्गल अगाडि बढेपछि हुलाकी राजमार्गसँग भेट हुन्छ। हुलाकी राजमार्ग यो खण्ड निर्माण सम्पन्न भइसकेको छ। हुलाकी राजमार्गमा सरर गाडी गुडिरहेका छन्। राजमार्ग छेउछाउका बस्तीहरूमा भइरहेको कृषि अनि वन जङ्गलले राजमार्गको सौन्दर्यतामा इट्टा थपेको छ। यति मात्र होइन, मान्छेहरूको दैनिकीले पनि देखाइरहेको छ हुलाकी राजमार्गको विशेषता। यो कपिलवस्तुको सदरमुकाम तौलिहवा हो। यहाँबाट पश्चिमतिर 50 किलोमिटरमा दाङसम्मको सीमा क्षेत्र चिडिया नाका पुगिन्छ। बहादुरगञ्ज दत्तपुर यहाँबाट 50 किलोमिटरमा पुगिन्छ। राजकोटबाट दत्तपुरसम्मको सडक विभागलाई हस्तान्तरण हुन मात्र बाँकी रहेको छ।
नेपाल सरकारले चाहिँ हुलाकी यो यस्तो हुलाकी सडक गुणस्तरीय एकदम राम्रै खाले चाहिँ बाटो बनाएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गले विकासको गति समाइसक्दा दक्षिण तराईका क्षेत्रहरू दुर्गम जस्तै रहेका थिए। कहाँसम्म भने सदरमुकाम नै रहेका तौलिहवा जस्ता बजारहरू पनि साँघुरा बाटाहरू र अस्तव्यस्तताको नमुना थिए। राजमार्गबाट सदरमुकाम जोड्ने बाटाहरूलाई स्तर उन्नति गर्ने एउटा परियोजना र हुलाकी राजमार्गको अर्को परियोजना एकसाथ अगाडि बढ्दा दक्षिण तराईको स्वरूप, सम्भावना र सम्पन्नता सबै बदलियो।
हुलाकी राजमार्ग जोडिएपछि अत्यन्त खुसी छौँ, जिल्लावासीहरू एकदम हर्षित छौँ। पहिला यो बाटो हेर्ने हो भने हामीलाई बहुतै अप्ठ्यारो थियो, गाडी एउटा गाडीभन्दा अर्को गाडी जाने बाटो थिएन। अहिले सुविधाजनक अत्यन्त राम्रो महसुस गरेका छौँ हामीहरूले।
यहाँ धार्मिक पर्यटकीय स्थल, कृषि एवं सडकहरूको सौन्दर्यता देख्न सकिन्छ। तिलौराकोट, रामघाट र कपिलवस्तु म्युजियम पनि यहाँ छ। भिक्षु चोकको पनि छुट्टै आकर्षण देख्न सकिन्छ। तौलीहवाको हुलाकी चोकबाट अगाडि बढ्दै गर्दा हामी तौलेश्वर महादेवको मन्दिर पुग्छौँ। हुलाकी राजमार्गबाट अगाडि बढ्दै गर्दा हामी फराकिला सडक छेउमा कृषकहरूले गरेको कृषि क्रान्ति पनि देख्छौँ। विशाल गहुँका फाँटहरू, फलफुलका बगैँचाहरू, पशुपालन, सबै किसिमका कृषि कर्म देख्न सकिन्छ। ग्रामीण जीवनमा अहिले यो राजमार्गले छुट्टै रङ भरेको छ। कपिलवस्तु जिल्लाका कपिलवस्तु नगरपालिका, मायादेवी गाउँपालिका, शुद्धोधन गाउँपालिका हुँदै रूपन्देही प्रवेश गरिन्छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा संसारभरिका बौद्धमार्गी र शान्तिप्रेमीहरूको आस्थाको केन्द्र भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी रहेको छ। निरन्तर प्रचलित शान्तिदीपसँगै संसारभरिबाट आएका श्रद्धालु र पर्यटकहरूले लुम्बिनीलाई खास बनाएको छ। समग्र देशकै पर्यटनलाई प्रवर्धन गर्न अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारको आवश्यकता छ। राष्ट्रिय गौरवको लुम्बिनी विकास गुरु योजना अन्तर्गत अत्याधुनिक सुविधासहितको सभा हल निर्माण गरिएको छ। 5000 जना अटाउने छाता शैलीको एसियाकै नमुना बौद्ध सभाहल तथा ध्यान केन्द्रको छानामा गर्मीमा चिसो र चिसोमा तातो हुने प्रविधि जडान गरिएको छ। 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुन सक्ने प्यानल प्रयोग गरिएको छ। यहाँ साउन्ड प्रुफ सहितको छत पनि रहेको छ। असिना पानीको समेत आवाज आउँदैन। हलको भुइँमा 4 वर्ग मिटरको ब्लक बनाएर मोज्याक बिछाइएको छ। 2075 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको यो सभाहल 2079 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। लुम्बिनीबाट पूर्वतर्फ लागेपछि मायादेवी गाउँपालिका हुँदै सिद्धार्थनगर नगरपालिका भैरहवा पुगिन्छ। भैरहवाबाट भव्य राजमार्ग उत्तर बुटवलतर्फ लाग्छ भने हुलाकी राजमार्ग चाहिँ पूर्व नवलपरासीको सदरमुकाम परासीतर्फ अघि बढ्छ। ओमसतिया गाउँपालिका हुँदै यो सडक पूर्व अगाडि बढ्छ। रोहिणी गाउँपालिका कटेर यो राजमार्ग नवलपरासी प्रवेश गर्छ। नवलपरासीको रामग्राम नगरपालिकामा जिल्ला सदरमुकाम परासी अवस्थित छ। पहिले परासी बजार साँगुरो, फोहोर र अस्तव्यस्त थियो। भूमहीबाट सदरमुकाम जोड्ने बाटोको स्तर उन्नति र हुलाकी राजमार्ग बनेपछि परासी बजार आधुनिक सहरको रूपमा विकास हुँदैछ। हुलाकी राजमार्ग कृषि क्रान्तिको किल्ला बन्दैछ। यही राजमार्गसँगै नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लामा माछाको व्यावसायिक उत्पादन भइरहेको छ। यसमध्ये रूपन्देही माछा सुपर जोनमा विकास भइसकेको छ। यहाँ माछा पालनमा कृषकहरू रमाइरहेका छन्। रूपन्देहीको सियारी, शुद्धोधन, मायादेवी, गैंडहवा गाउँपालिका, बुटवल उपमहानगरपालिकाको वडा नम्बर 14, 15 र 16, तिलोत्तमा नगरपालिकाको वडा नम्बर 14, सिद्धार्थनगर नगरपालिकाको वडा नम्बर 10 र 11, लुम्बिनी सांस्कृतिक नगरपालिकाको 6वटा वडा गरी कुल 42 वडामा माछा सुपर जोन सञ्चालित रहेको छ। यो सियारी गाउँपालिकाको माछा पालन क्षेत्र हो। यहाँ एकैजना कृषकले मात्र 5 बिघा क्षेत्रमा माछा पालन गर्नुभएको छ।
सियारी गाउँपालिका वडा नम्बर 5 का प्रेमबहादुर गोदारले यही व्यवसायबाट लाखौं आम्दानी गर्न सफल हुनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीले माछाको ह्याचरीदेखि प्रशोधनसम्म 50 देखि 85% सहयोग दिने गरेको छ। यो क्षेत्रमा ताजा माछा उत्पादन गरेर बजारसम्म पुर्याइन्छ। यसले देशकै माछाको ठूलो हिस्सा ओगट्छ। अहिले हामी रूपन्देहीको छपिया, जहाँ माछा सुपर जोन सञ्चालित छ, यो क्षेत्रमा छौँ। यहाँ 450 हेक्टर जमिनमा माछा पालन भइरहेको छ। सुरुमा 8 कट्ठा जमिनबाट माछा पालन सुरु गर्नुभएका स्थानीय युवा पुण्य चौधरी यति बेला 7 बिघामा माछा पालन गर्दै आउनुभएको छ।
7 बिघामा यो फार्म चाहिँ सञ्चालित छ। अब यो सँगसँगै मत्स्य पर्यटन प्रवर्धनको निम्ति हामी चाहिँ फिस रिसोर्टको पनि विगत 2 वर्षदेखि सञ्चालनमा चाहिँ ल्याएका छौँ।
माछा उत्पादनसँगै यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ठूला ठूला रेस्टुरेन्ट पनि सञ्चालित छन्। यहाँ माछाकै परिकारहरू धेरै पाइन्छ। यहाँ माछा फ्राई र माछा सुप मात्र होइन, माछाकै मोमो, करी, फिङ्गर, ससेज, तावा आदि परिकारहरू माछाकै बन्छन्। यही विशेष रुचाउँछन् पर्यटकहरू। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 9 वर्षदेखि सहयोग गर्दै आएको छ। माछा पालनबाट 1 करोडसम्म आम्दानी भएको यहाँका किसानहरू बताउँछन्।
अहिले यस क्षेत्रमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सहयोग चाहिँ सुपर जोनले चाहिँ दिइरहेको चाहिँ अवस्था छ। वार्षिक अब यसमा चाहिँ आम्दानी 90 लाखदेखि 1 करोडको हाराहारीमा हुन्छ।
माछा सुपर जोन क्षेत्रमा एउटा विशिष्टीकृत सहकारी रहेको छ, जसले माछा भण्डारण, प्याकिङ लगायत माछाको देशव्यापी वितरणका लागि योगदान गरिरहेको छ, जहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 85% सहयोग रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीका अनुसार परियोजनाले माछा पाल्न पोखरी खन्नेदेखि भुरा उत्पादन गर्ने, वितरण गर्ने, चारो व्यवस्थापन गर्नेदेखि प्रशोधन र बजारीकरणसम्म हरेक चरणमा सहयोग गरिरहेको छ। माछा उत्पादनलाई सकेसम्म बढी यान्त्रिकरण गर्ने प्रयत्न गरिरहेको छ।
मत्स्य पोखरीलाई पूर्ण रूपमा यन्त्रीकरण गर्ने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ र यहाँको माछा अहिले नेपालका विभिन्न ठाउँ काठमाडौँ, पोखरा, नारायणगढ लगायत विभिन्न ठाउँहरूमा चाहिँ बजारीकरण भइरहेको अवस्था छ। पछिल्लो पटक चाहिँ नेपालमा पनि आत्मनिर्भर उन्मुख भइरहेको अवस्था छ। अहिले करिब करिब हाम्रै उत्पादनले चाहिँ 90% भन्दा बढी चाहिँ हाम्रो उत्पादनले चाहिँ पुग्ने अवस्था आएको छ।
नस्ल सुधार, यान्त्रिकरण र प्रोबायोटिकको प्रयोगको कारणले मत्स्य उत्पादनमा गुणात्मक सुधार भएको छ। पोखरीसँगै पोखरी, पोखरीसँगै पोखरी, पोखरी नै पोखरी। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अगाडि बढेपछि नवलपरासी सुस्ता पश्चिमका 451 परिवार, रूपन्देहीमा 644 र कपिलवस्तुमा 228 परिवार माछा पालनलाई अगाडि बढाइरहेका छन्। समग्रमा 1324 परिवार रहेका छन्। फर्म तथा सहकारी मार्फत थप 2032लाई प्रत्यक्ष र 1845लाई अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। परियोजना अन्तर्गत 3 जिल्लामा 2600 बिघा माछा पालनबाट प्रतिवर्ष 3 अर्ब 60 करोड 80 हजार रुपियाँ बढीको आम्दानी भएको छ।
हुलाकी राजमार्गको आसपासमा माछा पालक किसानहरूको समृद्धिको कथा, हाम्रा केही जिज्ञासा अनि जनताका प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार।
नमस्कार।
हामीले हुलाकी राजमार्ग र त्यो हुलाकी राजमार्गमा एउटा क्रान्ति चाहिँ कृषिको क्रान्ति बढिरहेको त्यो महसुस गऱ्यौँ। यो मेचीदेखि महाकालीसम्म नै त्यो रिफरेन्समा अहिले आक्रामक रूपमा कृषि सँगसँगै उद्योगहरू पनि अगाडि बढिरहेको देखिँदैछ। यो हुलाकी राजमार्गलाई तीव्रता दिँदाखेरि, हुलाकी राजमार्गको रोकिएको त्यो बहावलाई चाहिँ तीव्रता दिने बेलामा यो दुइटै चिजलाई प्यारलली लगिन्छ भन्ने सोचले सुरु गर्नुभएको थियो कि अथवा गर्दै जाँदाखेरि यो चाहिँ अगाडि बढ्यो?
बाटो विकासको पूर्वाधार हो,
हजुर,
बिजुली पनि पूर्वाधार हो।
हो,
बिजुलीले विकास ल्याउँछ, बाटोले विकास ल्याउँछ, अथवा यातायात, कनेक्टिभिटी, सञ्चारले विकास ल्याउँछ। र मानव संसाधनको विकास या शिक्षित मानव, दक्ष मानव, सक्षम मानव, आत्मविश्वासी मानव, यस्तो मानव जो एउटा भिजन देख्न सक्छ। आँखा छ, अगाडिको कुरा जे राखेको छ त्यो मात्र देख्छ, नराखेको कुरा देख्दैन भने त्यो भिजन भएन। दृष्टि त दृष्टि भयो, तर भिजन भनेको एउटा दूरदृष्टि, परिकल्पना समेतको विकासको, समाजको, भविष्यको, सुन्दर भविष्यको। त्यसैका लागि म पहिले प्रधानमन्त्री हुँदा बेसरी आलोचना खाएँ, मैले आलोचित भएँ कि सपना देखाउँछ भनेर, ए माछा पालौँ न भनेर सपना देखाउँछ। यति पोखरी भयो भने यति माछा हुन्छन्, यति आम्दानी हुन्छ, हेर सपना देखाएको, सपनाले अगाइन्छ हुन्छ, माछा पालेपछि अगाइन्छ, सपनाले आम्दानी हुन्छ भन्छन्, होइन, सपनालाई सार्थक बनाएपछि हुन्छ। त्यो भन्दै पूर्वाधारको विकास गरेपछि विकास हुन्छ। ती माछा बाटो नभए के गर्ने? ढोकामा बोकेर लाने, ढाकीमा बोकेर काठमाडौँ लाने, काठमाडौँ पोखरा लगेर बेच्ने भने त सुनिहाल्नुभयो। 1 हेक्टर 2 हेक्टर होइन, कति हेक्टर
1400 हेक्टरभन्दा बढी।
बढी, 1400 हेक्टरभन्दा बढीमा माछा पालन भएको छ। त्यहाँ त माछाको दाना बनाउने एक थरी छन्, खुवाउने एक थरी छन्, माछाका अन्डा बनाउने एक थरी छन्, हुर्काउने अर्को थरी छन्, तिनलाई किसिम किसिमको चारो हाल्ने अर्को थरी छन्। ती माछा मास्टर भएका छन्। किताबका माछाभन्दा बढी पोखरीका माछा पढे, पानीका माछा पढे, पसलमा राखेका माछाभन्दा बढी। पसलमा त तिनले पठाएका हुन्, माछा पढेर उत्पादन गरेकाले। तसर्थ बाटो बनाउनेले मान्छे हिँड्छ भनेर मात्रै होइन, सामान ओसार्न मान्छे ओसार्न, वरपर सामान गर्न मान्छे गर्न, विभिन्न उद्देश्य हुन सक्छन्। त्यसर्थ बजारको सुगमताका लागि, उत्पादनको सहजताका लागि दाना अन्तबाट किनेर ल्याउनु पर्ला, टाढाबाट कहाँबाट ल्याउने? त्यही 1400 हेक्टरमा 2100-2200 बिघाभन्दा बढी नै
2200 बिघाभन्दा बढी
बढी, त्यतिमा त दाना पुर्याउन पनि सम्भव हुँदैन, त्यसलाई ठाउँ ठाउँमा गाडीबाट दाना पुर्याउनुपर्छ।
पर्छ।
र अर्को यस्तो साइकल, यो त्यो पछि उहाँहरूले डेभलप गर्नुहुन्छ, मौरी पालनको साइकल डेभलप गर्नुहुन्छ, बङ्गुर पालनको साइकल डेभलप गर्नुहुन्छ, अरू गाई पालनको साइकल डेभलप गर्नुहुन्छ, अरू चिजका साइकल डेभलप गर्नुहुन्छ।
हो,
त्यसबाट एउटाको चिज अर्कोलाई, अर्काको चिज अर्कोलाई, अर्काको चिज अर्कोलाई काम लाग्छ र त्यो चक्र घुम्छ एउटा जस्तो
त्यसपछि त्यो चक्रको एउटा कसैलाई समस्या पर्यो भने पनि त्यो चाहिने सबैले त्यसलाई फेरि उठाइदिन्छ।
उठाइन्छ। त्यसर्थ यो बाटो बनाउन त भनेर लमतन्न बाटो, पिच बाटो सुताउनका लागि बनाएको होइन। पिच त सुतेकै हुन्छ, तर त्यसलाई सुत्न मात्रै बनाएको होइन, त्यसमाथि अरू कुद्नु पर्यो नि,
त्यो सुतेको बाटोले चाहिँ त्यो सिँगै त्यो क्षेत्र, त्यो समाजलाई उठाइदिँदो रहेछ।
बोक्नु पर्यो, त्यसले बोक्छ, उठाउँछ, जागृत गराउँछ, सिप सिकाउँछ, पढाउँछ यी मत्स्य पालकहरूले।
हजुर,
त्यसबाहेक अरू अरू खालका पनि कामहरू गर्छन्, अरू अरू खालका उनीहरू गर्छन्।
गर्छन्। त्यो आत्मविश्वास पनि भयो सँगै, जस्तो त्यो बाटो नहुने हो भने त्यही क्षेत्रमा आफूसँग जति भएको भूमि छ त्यो भूमिको मूल्य थिएन। हुलाकी राजमार्गको विस्तार अथवा त्यसको स्तरोन्नतिभन्दा अगाडिसम्म महेन्द्र राजमार्गबाट जति दक्षिण जान्थ्यो त्यति सस्तो हुँदै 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 जान्थ्यो।
सीमा क्षेत्रमा पुग्दा त त्यसको खतमै हुन्थ्यो, मूल्य त यति थोरै हुन्थ्यो, त्यो हुन्थ्यो।
कति छ जग्गा भन्दाखेरि चाहिँ बिघौँ बिघा छ भन्ने छ, तर त्यसको मूल्य कति छ भन्दाखेरि कति पनि छैन। लगानी गर्ने बेलामा
त्यसको उत्पादन कति छ भन्दा त्यो पनि केही पनि छैन, त्यस्तो हुन्थ्यो।
त्यो पनि छैन,
अब उत्पादन हेर्नुहोस् त, माछा कतिको बेच्यो भन्दा हजारको कुरा गर्दैन, लाखको कुरा गर्दैन, करोडको कुरा गर्दैन, यति अरबको,
लगभग 3.5 अरब।
3.5 अरब अरबको कुरा गर्छन् त्यहाँका किसानहरू। तपाईँले त्यो बाटोभन्दा अगाडि
इन्डिभिजुअल किसानले पनि 30 लाख 50 लाख करोडका कुरा
करोडका कुरा गर्छन्। 7 बिघा पाल्नेले करोडका कुरा गरेर देख्नु भने 90 लाख करोड।
हो।
र यो बाटो बनाउँदाखेरि अर्को पनि कुरा सोचिएको छ, स्मार्ट सिटीहरू, 13वटा स्मार्ट सिटीहरू बनाउने भनेर पहिले 10वटा बनाउने भनियो, पछि फेरि त्यसमा त्यो एक ठाउँ बनाउने भनेको अर्को ठाउँ सार्ने, त्यस्तो भएपछि 13वटा स्मार्ट सिटीहरू बनाउने भनियो।
हजुर, हो, हजुर,
दुर्भाग्य के भने जसले सोचेको थियो, जसले यसलाई अगाडि बढाउन थालेको थियो, यति विरोध भयो, यति विरोध भयो कि यसले नेपाल बनाउने भयो। नेपाल बनाउनुको अर्थ यो कुरा सबैतिर प्रचारित भयो भनेदेखि त यसले त कसैले मुकाबला गर्न नसक्ने समर्थन प्राप्त गर्छ, जनताको माया प्राप्त गर्छ। त्यसकारण यसलाई हल्ला चलाउनुपर्छ। बदमास हो, भ्रष्टाचारी हो, निकम्मा हो, केही गर्न जान्दैन, केही गर्न सक्दैन, यति नालायक प्रधानमन्त्री इतिहासमा थिएन। यही गीत गाइरहनुपर्छ, कराइरहनुपर्छ। त्यही एउटा नीति बनाए गोएबल्सहरूले, आजका गोएबल्सका प्रेतहरूले। अब सुरु हुन्छ,
अगाडि बढ्छ।
अगाडि बढ्छ।
सुपर जोन त यो माछाको सुपर जोन त्यो त एक ठाउँ भयो, बारामा पनि छ सुपर जोन, धनुषामा पनि छ सुपर जोन, माछाको मात्रै। त्यो बाहेक धानको सुपर जोन छ, गहुँको सुपर जोन छ, केराको सुपर जोन छ, स्याउको सुपर जोन छ, मकैको छ, गहुँको छ।
मकैको जोन छ,
त्यो समग्रतामा धेरै यी सुपर जोनहरू, जोनहरू, ब्लकहरू सहित गर्दाखेरि त लगभग चाहिँ तपाईँको 14 लाखभन्दा बढी फलफुलहरूमा पनि छ।
फलफुलहरूमा पनि छ, फेरि मौरी पालनमा छ।
त्यसपछि निर्यातमूलक हिसाबले कफी, अलैँची जस्तो चिजहरूमा पनि छ। अब यही प्रसङ्ग हामीले यहीँबाट सुरु गरेका थियौँ। तपाईँको एकदम धेरै आलोचनाहरू पनि देखियो मरिचको रुख।
मरिचको रुख भन्ने एकपल्ट मैले ल्वाङको रुख भन्दा मरिचको रुख भनेर टङस्लिप भएको थियो, तर मैले तत्काल सच्याएको थिएँ, मरिचको रुख होइन ल्वाङको रुख भनेको, ल्वाङ रुखमा फल्छ, मरिच लहरामा फल्छ भनेर मैले भनेको थिएँ।
हजुर हजुर, मरिच त लहरामा फल्छ।
हामी मरिच त लहरामा लगाउनै मान्छे हौँ। ल्वाङको रुख भन्ने ठाउँमा मरिचको रुख भन्ने एउटा शब्द स्लिप भएको थियो, त्यो ल्वाङ भन्ने ठाउँमा मरिच के के नै भेट्टाए जस्तो जानेकै रहन्छ कि यसले मरिचको रुख भन्यो भन्ने।
हजुर,
मरिच त हामी लगाउने मान्छे हौँ।
त्यसमा क्रिएटिभिटी कहाँ देखियो भने मरिचको फर्निचर कारखानामा मरिचको फर्निचर बनाउन दक्ष कामदारहरूको आवश्यकता भन्ने सम्मका भ्याक्सिन्सीहरू पनि देख्न पाइयो क्रिएटिभिटीको हदमा।
यो चाहिँ
तर त्यही ठाउँमा मैले भन्न खोजेको यति धेरै त्यत्तिको रिसर्च गर्न सक्दै गर्दाखेरि हामीले त्यत्तिको हामी चाहिँ क्रिएटिभ हुँदै गर्दाखेरि यति धेरै कृषिका सुपर जोनहरू अगाडि बढिरहेका छन्, जोन बढिरहेका छन्, ब्लक बनिरहेका छन् र यो प्रधानमन्त्री कृषि आधुनिकीकरणमा पनि कसले चाहिँ गरिराख्नु भएको छ त, यो सहुलियत लिएर कसले आफ्नो चाहिँ कृषि प्रवर्धन गरिराख्नु भएको छ भन्दा चाहिँ युवाको सङ्ख्या चाहिँ असाध्यै कम। युवालाई चाहिँ आकर्षित गरेर अथवा युवालाई कुरा बुझाएर तपाईँहरूलाई चाहिएको रोजगारी हो, तपाईँलाई चाहिएको आम्दानी हो, त्यसको लागि हामी यसरी प्रोजेक्ट अगाडि बढाइरहेका छौँ भन्ने कुरा कम्युनिकेट गर्न किन यति धेरै गाह्रो भएको होला?
यो उल्टो कम्युनिकेसनका लागि, उल्टो सूचनाका लागि, गलत सूचनाका लागि, भ्रमपूर्ण सूचनाका लागि, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका लागि ठुलो लगानी भएको छ।
हजुर,
किनभने यो देश नबनोस् बिग्रियोस् भन्नेहरू छन्, तिनले काफी काफी लगानी गरेका छन्। अब ल्वाङको रुख भन्ने ठाउँमा एक ठाउँमा मरिच भन्ने शब्द पर्यो, ल्वाङ भन्ने शब्दका सट्टा उसले फर्निचर आदि इत्यादिको मजाक, कति फर्टाइल दिमाग हो, तर अर्ग्यानिक होइन यो, यो रैथाने होइन।
तर यो यस्तो फर्टाइल दिमागलाई प्रोडक्सनमा
यो चाहिँ कहाँको के फर्टिलाइजर हाल्या हो, कसले हालिदिएको फर्टिलाइजर हो, यो कुबाटो कुबाटो भिर भिर मात्रै खोजेर हिँड्छ क्या, यो सम्ममा आउँदैन।
हजुर,
यो गाउँ बस्तीतिर भन्दा यो वन जङ्गलतिर गएर अनि खोइ बस्ती खोइ सहर खोइ भनेर जङ्गलमा खोज्ने, भिरमा गएर खेत खोइ भनेर खोज्ने, यस्तो खालको उल्टो उल्टो। त्यसकारण योसँग हामी हडबडाउने चिज छैन। हामी देश बनाउने सङ्कल्पमा छौँ।
तर यसमा मान्यज्यूसँग मैले
अब तपाईँले जुन युवाको कुरा गर्नुभयो नि, युवाहरू आफै भोलि गएर उनीहरूले विदेश गएर जुन कमाएको हुन्छ नि, त्योभन्दा बुढाबाबुले घरै कमाएको चाहिँ बढी आम्दानी देखेपछि लाज मानेर फर्किन्छ।
हजुर
अनि यति वर्ष बसेर कति कमाएर ल्याइस् त केटा भन्दा यति, म त वर्षमा करोड कमाउँछु त यहाँ घरै बसेर
त्यसमा चाहिँ त्यसले यो लाज मान्ने भन्ने कुरामा नि लाज मानेर नफर्किने पनि हुनसक्छ। त्यसैले आजभोलि कस्तो चाहिँ चेतना निर्माण भयो, अथवा अघि यहाँले भन्नुभयो कि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनमा चाहिँ ठुलो इन्भेस्टमेन्ट छ, यो सत्य हो।
छ।
किनभने रङ्गशालाकै सवालमा पनि तपाईँलाई सोधिएको प्रश्न चाहिँ आइपुग्यो, त्यसमा तपाईँको जवाफ चाहिँ आइपुगेन। यहाँ तपाईँ प्रश्न सुन्ने बानी छैन भन्ने चाहिँ सुनियो हामीले, तर जवाफ नसुनिएको देखियो। फेरि प्रश्न तपाईँले सुन्नुभएको थियो। मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारखानाहरू चलिरहेका छन् भने त्यो कारखानाबाट युवाहरूलाई भिक्टिम हुनबाट रोक्ने कर्तव्य त फेरि पनि सरकारको हो नि त। तिमीहरूले गलत सूचना उपयोग गर्यौ, त्यसको रेस्पोन्सिबल तिमीहरू हौ, त्यसबाट हुने पछिको क्षति चाहिँ तिम्रै जिम्मा हो भनेर त राज्य उम्किन त हुँदैन नि त। यो इन्फर्मेसनलाई डिसइन्फर्मेसन र मिसइन्फर्मेसनहरूलाई इन्फर्मेसनमा त ल्याउने त राज्यको पनि त कर्तव्य हुन्छ नि।
राज्यको मात्र होइन, सबैको कर्तव्य हो।
हो
भ्रम फिजाउन नदिनु, भ्रममा नपर्नु, भ्रमबाट आफै मुक्त हुन खोजेन भने त कसैले पनि मुक्त गर्न सक्दैन। आफैले पनि आँखा खोलेर हेर्नु पर्यो नि।
पर्यो त्यो त
देखिराखेको छ बाटो बनेको, यी बाटा पुराना 100 वर्ष अगाडिका त होइन नि, भर्खर बनेका बाटा हुन् नि।
हो,
यी युवाहरू पनि त हुर्किँदा हुर्किँदै बनेको छ नि, आँखा खोलेर हेर्नु त पर्यो। अब त्यही माछा पोखरी जुन देखिन्छ त्यो नेपालको होइन, नेपालले पालेकै होइन, इन्डिया गएर खिचेर ल्याए भनिदिएपछि के लाग्छ?
ठिक। हजुर हजुर।
नेपालै हो भनेर तपाईँले अब उसले नेपाल होइन भनिदिन्छ, अथवा यो त थाइल्यान्ड गएर खिचेर ल्याए, त्यो त चिनको माछा पोखरी हो। अब यसो गरेपछि कसो के लाग्छ? यो त एआईबाट बनाएको माछा पोखरी हो, यो माछा पोखरी खनेको माछा पोखरी होइन, ती देखाएका माछा माछै होइन। अब यस्ताहरूसँग नि यत्रो विकास भएको छ, भएकै छैन भनेर मिसइन्फर्म गर्ने। तर अब युवाहरू सचेत हुन्छन्, युवाहरूले सचेत हुनुपर्छ।
मैले अघि त्यो मरिच कहाँ जोडेको थिएँ भने ल्वाङको खेती नेपालमा हुँदैन। हामीसित खेती गर्नको लागि त अरू धेरै चिजहरू छ नि त, जुन हामी खेती गरेर यहीँभित्र पनि क्लियर बजार देखिएको छ। जस्तो हामीले मोमो खाइसकेपछि खाने सुपको त्यसको पनि खेती हुन सक्ने भयो। र जे पनि खेती गर्ने हो भने हाम्रो तराईदेखि हिमालसम्म पुग्दाखेरि वातावरण अनुकूल नै छ। नेपाल कृषि प्रधान देश भन्दै गर्दाखेरि निर्वाहमुखी कृषि गर्दाखेरि त्यसले हामीलाई थेग्न सकेन, तर यो हिसाबले व्यावसायिक खेती गर्दाखेरि त अगाडि बढ्न सक्ने नै रहेछ। सँगै त्यही एउटा करिडरमा पनि एउटै चिज मात्रै हेर्न छ। हुलाकी राजमार्ग हामी हेर्दै गर्दाखेरि चाहिँ त्यहीँनिर लुम्बिनी छ। लुम्बिनीमा पछिल्लो समय 5000 क्षमताको सभा हल जुन बन्यो, आकर्षक पनि देखिएको छ, आधुनिक पनि देखिएको छ। अब लुम्बिनीभित्र सभा हलभन्दा बढी त त्यो योगा नै बढी,
योगा होइन, योग, योग सेन्टर।
योग, ओके, योग योग नै अलि बढी त्यसको उपयोगिता हुन्छ होला, किनभने त्यो एउटा शान्तिको क्षेत्रमा कोलाहलभन्दा बढी चाहिँ त्यो एउटा मौनताले नै बढी त्यहाँ महत्त्व राख्छ होला। त्यो हलको चाहिँ त्यो परिकल्पना अथवा यहाँ हल बनाउनु पर्छ भन्ने कुरा तपाईँको कसरी सोच आएको थियो त्यतिखेर?
बुद्धको जन्मथलो, बुद्धले विकास गरेको महत्त्वपूर्ण कुरामध्ये ध्यान, ध्यानबाट ज्ञानलाई व्यवस्थित गर्ने, थिग्र्याउने।
हजुर
त्यसबेला जति बेला लिपि पुगेको थिएन, त्यो ज्ञानलाई लययुक्त श्लोकमा ढाल्ने र त्यो श्लोकमा ढालेर लययुक्त बनाएर आफ्नै मनमा नबिर्सिने बनाएर अनि शिष्यहरूलाई प्रदान गर्नु पर्यो नि।
हजुर
ठिक छ। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। बुद्धका सूत्रहरू, बुद्धका शीलहरू,
हजुर
बुद्धका विनय विनम्रताहरू, बुद्धका धर्म सम्बन्धी कुराहरू, यी चिज बनाउनका लागि ध्यान चाहिएन।
हजुर
कुनै पनि चिज गर्नका लागि सोच्न परेन, ध्यान परेन। बुद्धले कसरी ज्ञान प्राप्त गर्नुभयो, ज्ञानलाई कसरी सूत्रबद्ध गर्नुभयो, त्यो त्रिपिटकको निर्माण कसरी भयो? त्रिपिटक जो महाकाश्यप, अनन्त र उपितले तीन भन्तेहरूले, भिक्षुहरूले, महास्थविरहरूले जे जसरी त्रिपिटकको निर्माण गरे, 7 वर्ष घोकेर घोकाएर बुद्धको निधनपछि 8 वर्षमा त्यसलाई टुङ्ग्याए र तक्षशिला गएर त्यहाँबाट अक्षर लिएर आएर त्रिपिटकलाई अक्षरमा कसरी आनन्दले अक्षरमा लिपिबद्ध गरे, यो सबै साधना, ध्यान हो,
हजुर एकाग्रता,
एकाग्रता। ध्यान भनेकै एकाग्रता, अन्तर
खोज, खोज पनि हो नि त त्यो।
र विपश्यना, त्यसको अन्तर्य, अन्तर्मुखीपन, त्यसलाई कसरी हेर्ने। बुद्धको जन्मथलोमा मान्छे उभिन र हिँड्न मात्रै पाउने,
हजुर
बसेर पलेटी कसेर ध्यान गर्न नपाउने। बुद्धका शिक्षा अनुमान गर्ने कि घर घर किताब किनेर किताबमा मात्रै पढ्ने, त्यसको व्याख्या चाहिएन।
महसुस गर्नु पर्यो।
त्यो व्याख्या गुरुजनबाट, अनुभवी गुरुजनबाट, भिक्षुहरूबाट, भिक्षुणीहरूबाट, त्यहाँ महास्थविरहरूबाट, भन्तेहरूबाट, अरूबाट चाहियो नि त। त्यसका लागि प्रवचन पनि अलिकति चाहियो। बुद्धले प्रवचनबाट त शिक्षित बनाएका थिए। त्यसकारण बुद्धका चिन्तनहरूसँग जो सर्वाधिक परिचित छ उसले अरू कम परिचितहरूलाई तत्सम्बन्धमा ज्ञान दिनु पर्यो। बुद्धको जन्मथलो ध्यान गर्ने ठाउँ छैन। म 73 सालमा बुद्धको जन्मदिनको दिन अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गऱ्यौँ। एक च्याप्टर काठमाडौँमा, अर्को च्याप्टर लुम्बिनीमा। र लुम्बिनीमा हामीले त्यो गर्दा हाम्रो पालसाल यसो पाल टाँगेका थियौँ, राति नै उडाइदियो, हावा हुरी पानी चलो, राति नै उडाइदियो।
हजुर
बिहान त केही पनि छैन, हिलै हिलो छ। अस्थायी रूपमा पाल टाँग्यो, जुत्ता हिलोमै घ्याप घ्याप गाड्दै, सुरुवाल प्यान्ट कुर्ता जे छ साडी हिलोमा लतार्दै गएर हामीले त्यहाँ बस्न कसैले पाएन।
त्यो हजुर
एकाध अलिकति 100-200 कुर्सी ल्याइयो होला, तर ठाउँ छैन, पाल टाङ्नुपर्छ।
प्रोग्राम के थियो?
बुद्धको जन्मदिन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, बुद्धको बारेमा चिन्तन मनन, धेरै देशका थिए, धेरै देशका थिए र कमसेकम 2000 भन्दा बढी चिनबाट थिए, श्रीलङ्काबाट थिए, म्यानमारबाट थिए, भुटानबाट थिए, भारतबाट थिए, अरू ठाउँहरूबाट थिए, जापानतिरबाट, कोरियातिरबाट, कहाँ कहाँबाट थिए, विभिन्न देशबाट।
हजुर कति देशका प्रतिनिधिहरू थिए त्यो बेला? हजुर
मलाई अहिले सबै देशको त याद छैन, तर याद होस् पनि कसरी त्यस बेहालका बिचमा। त्यो बेहाल सहेपछि मैले भने यहाँ 5000 मान्छेले ध्यान गर्ने गरीको ध्यान र सभा, बुद्ध सभा गर्ने गरीको 5000का लागि अट्ने हल बनाइन्छ। मैले त्यहाँ डिक्लेयर गरेँ।
हजुर
त्यति बेला म हटिहालेँ। 74 फागुनमा आएपछि मैले भने तुरुन्तै अस्थायी रूपमा भए पनि 3000 मान्छे अट्ने चाहिँ बनाऊ। नभन्दै बनाइयो। नबनाएको भए त्यस वर्ष पनि उस्तै हुन्थ्यो। हावा हुरी राति चलेर उधम भयो, तर हामीसँग हल भएको हुनाले भव्य कार्यक्रम हामीले गऱ्यौँ। 3000 मानिसहरू आरामसँगले कुर्सीमा बस्न पाए र हलभित्र हामीले गऱ्यौँ। र त्यसको अलिकति पछि त्यसै छेक तत्कालीन राष्ट्रपतिज्यूलाई लगेर अर्को 5000को पक्की भवनको, स्थायी भवनको शिलान्यास गराइयो। अहिले त्यहाँ देखिने, अघि देखिएको माथि छानामा बुद्धका आँखाहरू भएको, जसले विश्व ब्रह्माण्ड हेरिरहेका छ नेपालबाट।
हजुर। त्यही ठाउँमा फेरि त्यही करिडरमा त्यही नजिकै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। अब यो विषयमा हामी आज चर्चा गर्दैनौँ र त्यो
विमानस्थल मात्रै होइन, गौतम बुद्धको जहाँ छ त्यसमा अरू पनि कुराहरू गरिए।
हजुर हजुर
त्यहाँ खाली ठाउँहरू, त्यसमा अहिले यति बेर तपाईँले हेर्नुभयो भने मौरी, पुतली, भमराहरूको घुइँचो लाग्छ, किनभने त्यहाँ आँप लिचीका बगैँचाहरू छन् अहिले यति बेला।
हजुर।
त्यति बेला के थियो, काग बाहेक केही नआउने र त्यो सिसौको सुकेका हाँगामा काग बाहेक केही बस्दैन। अहिले आँप खान पाके पनि खान्छन्, फुल पनि खान्छन्, मौरी पनि आउँछ, पुतली पनि आउँछ, भमरा पनि आउँछ, चरा पनि आउँछ, साना चरा आउँछन्, ठुला चरा आउँछन्, विभिन्न खालका चराहरू
फुल पनि खान्छ, छरछिमेकका नानी बाबु आउँछन्।
आउँछन्। एउटा बेग्लै वातावरण त्यहाँ बनाएको छ, त्यो पनि गरिएको छ। त्यसलाई विस्तार गरिँदै लगिएको छ, विस्तार गरिँदै लान्छ। अर्को कुरा, वृक्षारोपणको हामीले जुन राष्ट्रिय अभियान चलायौँ त्यसको बारे पछि कुनै समय चर्चा गरौँला। त्यो अभियान त्यहाँबाट हामीले सुरु पनि गरेका थियौँ कि कसरी फलफुलमा जोड दिने।
हजुर
जङ्गलमा जङ्गल हुन्छ, आँप लिची लगाएपछि जङ्गल हुन्छ नि त, जङ्गलमा जङ्गल हुन्छ, फलफुलमा फलफुल हुन्छ।
हुन्छ, फलमा फलफुल हुन्छ।
त्यसो भएर जहाँ जङ्गल क्षेत्र मात्रै छ, वन छैन, त्यो ठाउँमा आँप लिची त्यहाँका किसानहरूको समूह बनाएर त्यसलाई फलफुल किसानको, रुख वनको गरिदिए हुन्छ।
हजुर
रुख त वन, त्यही हिसाबले हामीले भएको छ।
त्यहाँ लुम्बिनीमा त्यही हिसाबले वृक्षारोपणमा फलफुल रोपण भयो र अहिले राष्ट्रिय गौरवको आयोजनामा पनि त्यो चाहिँ त्यसको अझ बढी।
र अहिले मजाले मजाले त्यहाँ फलफुलहरू फल्छ, राम्ररी फलफुलहरू फल्छ, अत्यन्त स्वादिष्ट आँपहरू फल्छ, अत्यन्त स्वादिष्ट आँपहरू फल्छ विभिन्न प्रजातिका, त्यो पनि गरिएको छ।
हजुर
अथवा अलिकति लुम्बिनीबाट पूर्व जानुहोस्, एयरपोर्ट छ। लुम्बिनीबाट अलिकति पूर्व गएपछि नै छपिया भनेको त्यहीँ हो, अघि तपाईँले देखाएको माछा खेती भएको त्यहीँ हो।
त्यही हो। हजुर
लुम्बिनीबाट अलिकति पछाडि पश्चिमपट्टि जानुहोस्, जस्तो बाटाबाट लुम्बिनी हामी पस्छौँ नि, बुद्धको जन्मथलो जसरी पढ्छौँ, बाटैका बिचै बिचैमा पर्छ।
हजुर
हामी दक्षिणतिर लुम्बिनीको उसमा पस्छौँ, उत्तरतिर भन्ने भने होटलहरू, गुम्बाहरू आदि इत्यादि छन्। अब त्यहाँबाट अलिकति पश्चिम जाँदाखेरि बाटैका छेउमा तिलौराकोट, जहाँ शुद्धोधनको राजधानी थियो, लुम्बिनीको राजधानी थियो, अलिकति मासतिर जानुहोस्, त्यहाँबाट लुम्बिनीबाट अलिक माथि जानुहोस्, पूर्व पश्चिम राजमार्ग आउँछ जो विस्तार हुँदैछ। त्यो राजमार्गबाट अलिकति मासतिर जानुहोस्, महान दार्शनिक कपिल मुनिको आश्रम छ, कपिल मुनि आश्रम। त्यसभन्दा अलिक पश्चिम जानुहोस्, कोइलाबासको छेउछाउ, त्यहाँ पुगेपछि कोइलाबासभन्दा पूर्वपट्टि उत्तरपट्टि यही हाइवे जान्छ। त्यही हाइवेमा सीता मन्दिर छ, उहिले रामको जमानामा। अब त्यहाँबाट अलिक उत्तर पाल्पा, पाल्पाबाट बुढी गण्डकी जानुहोस्, त्यहाँ दामोदर धाम छ। राम गएर जहाँ 7 दिन बास बस्नुभएको थियो, त्यो धेरैलाई त थाहा छैन, अब थाहा हुन्छ। स्कन्द पुराणले के भन्छ भने प्रयागमा 100 पल्ट स्नान गर्नु र दामोदर धाममा एकपल्ट स्नान गर्नु बराबर पुण्य हुन्छ। प्रयागमा थाहै छैन दामोदर धाम,
हो,
त्यसकारण मान्छे प्रयाग कुदिरहेको
यहीँबाट पनि प्रयाग कुद्ने त 144 वर्षको मौका हो भनेर यसपटक कुद्ने ट्रेन देखियो पनि।
छ, त्यहीँबाट पनि कुदिरहेको छ। तर हो के त भन्दा स्कन्द पुराण हेरे हुन्छ, मैले लेखेको त होइन त स्कन्द पुराण त।
होइन होइन होइन, प्रिन्ट त उतैबाट आइपुगेको हुन्छ नि।
अनि फेरि मैले अहिले लेखेको त पक्कै होइन नि स्कन्द पुराण त।
होइन,
स्कन्द पुराण त बाबुबाजेदेखि पढिराखेको छ नि त, पुराण हो त एउटा, व्यासको समयमा लेखिएको त स्कन्द पुराण।
एकचोटि यो पुनर्जागरणको कुरा पनि रेनेसाँको पनि आवश्यकता छ हाम्रो।
र स्कन्द पुराण खास गरी व्यासले आफैले लेखेको कहाँ भन्दा महाकाली नदीको वारिपट्टिको किनार छ नि,
हजुर हजुर, अहिले त्यहाँ ब्यास गाउँपालिका
हो गाउँपालिका छ, त्यही ठाउँको नाउँबाट, व्यास बसेकै ठाउँको नाउँबाट, जुन हिमालको फेदमा बसेका थिए त्यो हिमालकै नाउँ व्यास हिमाल भन्छौँ हामी।
ब्यास हिमाल
जहाँ व्यासले ओमकारको ध्वनि गर्थे, आकाश देख्न त पाइँदैन थियो, आकाशबाट हेर्न पनि पाइँदैन थियो, सकिँदैन थियो त्यसबेला। त्यसबेला पहाडमाथि ओमको चिन्ह लेखिएको पहाड, त्यसको फेदमा बसेर व्यासले ओम ओम भनेर भन्थे।
ए माथिबाट अहिलेको हिसाबले ड्रोन हान्ने हो भने चाहिँ माथि ओम देखिन्छ हिमालको आकार।
प्लेनबाट हेर्दाखेरि ओमको अक्षरै देखिन्छ, यस्तो अनि यस्तो गरेर ओमको अक्षर छ। त्यसको फेदमा बसेर व्यास ओम ओम गर्थे।
यो सबै अब
व्यासले लेखेका थिए स्कन्द पुराण। स्कन्द पुराण लेख्न व्यास त्यहाँ ध्यान गरेका थिए, त्यहाँ बसेर लेखेका थिए। त्यहाँबाट महाकाली नदीको मुहान कहाँ छ भनेर स्कन्द पुराणको मानस खण्डमा त्यहाँ बसेर त्यो भ्रमण गरेर, त्यो ठाउँ भ्रमण गरेर कहाँबाट आउँछ भनेर मानसबाट, भनेको मानसरोवरबाट
हजुर हजुर, मानसरोवरबाट
लिपु नामको लेक
हजुर
श्रृङ्खला छ, त्यसको लिम्पिया भन्ने ठाउँबाट, धुरा भनेको डाँडो है,
डाँडो, लिम्पिया भनेको ठाउँ, धुरा भनेको डाँडो,
ठाउँ धुरा, डडेल धुरा, अर्को धुरा, हाम्रो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुरज्यूको ठाउँको नाउँ गन्याप धुरा, गाउँको नाउँ गन्याप धुरा, धुरा भनेको डाँडो।
डडेल धुरा। ए यहाँसँग अझ धेरै पनि कुराकानी गर्न मिल्ने थियो, तर यो समयलाई पनि हामीले ख्याल गर्दै त्यो क्षेत्रबाट हामीले केही खुसी, केही जिज्ञासा, केही प्रश्नहरू लिएर आएका छौँ। समानाज्यूसँग हामी यी प्रश्नहरूको पनि साक्षात्कार गराउन चाहन्छौँ।
नमस्ते, म दिनेश कुमार चौधरी, विजयनगर गाउँपालिका वार्ड नम्बर 7 मा बस्ने व्यक्ति हो। र यो हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म बन्दै गर्दा देशको यति धेरै लगानी लागिसकेको हुँदा र अहिले कपिलवस्तुको 11 किलोमिटर र दाङको 13 किलोमिटर यो जोड्ने बाटो बिचमा बाँकी रहेको छ। यो बाटो नबन्दाखेरि यो हुलाकीमा लगाएको जति पनि लगानी छ त्यो खेर गइरहेको छ। प्रधानमन्त्रीज्यू छिटोभन्दा छिटो यो बाटो बनाइदियो भने यहाँको जनतालाई आवत जावत र पूर्वदेखि पश्चिमको राजमार्ग खुल्नेछ भनेर मैले यो कुरा प्रधानमन्त्रीसँग जोरदार माग गर्छु। धन्यवाद।
उहाँको माग ठिक छ, तर विजयपुर भनेको तौलियावाभन्दा उत्तर पश्चिम र यता कोइलावास भन्छन् त्योभन्दा पूर्वपट्टि, अघि मैले सीता मन्दिरको कुरा गरेँ त्योभन्दा पूर्वको विजयनगर, विजयपुर के भन्छ विजयनगर, त्यो गाउँ, त्यो गाउँपालिका, त्यहाँका जनता कपिलवस्तु जस्तो जिल्लामा
हजुर, पश्चिम, पूर्व। हजुर हजुर
चरम दुर्गम ठाउँमा थिए।
हजुर
त्यो चरम दुर्गम ठाउँमा यो हुलाकी राजमार्ग बनेको छ र त्यहाँको विकासमा अब फड्को मार्दैछ विकासले विजयपुर।
हजुर
यसले कपिलवस्तुमा विकासको लहर ल्याएको छ।
हजुर
कपिलवस्तु कुन महत्त्वको, कुन ऐतिहासिकताको जिल्ला हो त्यो अघि नै भनियो। रूपन्देही कुन ऐतिहासिकता र कुन महत्त्वको जिल्ला हो त्यो भनियो। अब विकास हुँदैछ विजयपुर यी ठाउँहरूभन्दा पश्चिम भैरव, यो लुम्बिनीभन्दा पश्चिम तिलौराकोट, तिलौराकोटबाट पश्चिम विजयपुर, विजयपुरको पश्चिम पश्चिम भागमा रहेको सीता मन्दिर। यी ऐतिहासिक मन्दिरहरू, सीताको मन्दिर अहिले बनेको मन्दिर होइन, बहुतै पुरानो ऐतिहासिक मन्दिर हो। त्यसको बारेमा अलिकति खोजी गर्नुपर्नेछ, म खोज्दैछु यो कसले बनाएको थियो भनेर। राम सीताकै पालामा बनेको थियो या पछि। अब यो विजयपुर दुर्गम थियो, चुरे पहाडको छेउमा, रुखो रुखो ठाउँमा। अब यो असाधारण ठाउँ बन्छ भोलि, बागवानीका लागि, अरू चिजका लागि असाधारण ठाउँ बन्छ। र यसमा बाँदरले नोक्सान गर्न नसक्ने खालका त्यस्ता खालका प्रजातिका चिजहरू लगायो भने बढी फाइदा हुनसक्छ, किनभने त्यो
चुरेको जङ्गल छेउमा पनि पऱ्यो।
चुरेकोमा चाहिँ भोलि गएर बाँदरहरूले हमला गर्न सक्छ। यो ठाउँ एकदमै विकसित भएको छ। अब 11 किलोमिटर दाङ निस्किनलाई दाङतिर बाटो आउँछ, पक्की बाटो, र
13 किलोमिटर दाङमा, 11 किलोमिटर कपिलवस्तु।
कपिलवस्तुमा यो बाटो चाहिँ नि धेरै कठिन कुरा होइन, तर यो अलिकति वन क्षेत्र र चुरे क्षेत्र भएको हुनाले त्यहाँनिर अलिकति अप्ठ्यारो भएको होला। त्यसलाई फेरि निर्णय गर्नुपर्ने पनि हुनसक्छ, तर त्यसलाई निर्णय गरेर त्यो बाटोलाई छिचोलिदियो भने हुन्छ। दाङ छिटो र सजिलोसँग पुग्नलाई पनि राम्रो छ त्यो त्यहाँबाट।
हजुर
त्यसकारण उहाँले उठाएको प्रश्न जायज छ। यत्रो पूर्व पश्चिमको बाटो बनाइयो भने यसलाई कम्प्लिट नगर्ने भन्ने कुरा हुँदैन, गर्छौँ।
हजुर
स्ट्रेट जान्छ, एकदम सोझो सोझो बाटो गजबसँग। तराईको विकासका लागि र खास गरी दक्षिण तराईको सीमावर्ती क्षेत्रको विकासका लागि त्यो ठाउँ असाध्यै पछाडि पऱ्यो, त्यहाँका जनता पछाडि परे।
हजुर
त्यसकारण अब छपिया भनेको फालिएको गाउँ हो, छपिया भनेको ब्याकवर्ड गाउँ हो।
हजुर
अब छपिया यो दर्शनीय स्थान बनेको छ, पर्यटकीय ठाउँ, दर्शनीय स्थान, नमुना, एउटा आदर्श भइसक्यो।
दर्शनीय ठाउँ भयो, पर्यटकीय ठाउँ बनिसकेको छ। हजुर, भने विजयपुरबाट अगाडि पनि।
गाउँलाई यदि टिको लाएर आशीर्वाद दिनु पर्यो भने छपिया जस्तो भएस्,
हजुर हजुर
किसानलाई आशीर्वाद दिँदा छपियाको किसान जस्तो भएस्, यस्तो भन्नुपर्ने अवस्था बन्यो नि त।
हो
हो, त्यस्तै भन्छ यो। यो एउटा व्यापारिक करिडोर भन्छ, यो एउटा औद्योगिक करिडोर भन्छ, यो एउटा आधुनिक किसानको नमुना करिडोर भन्छ।
हो
केरा खेती देखाउनुहोस् यसैमा पर्छ, माछा खेती देखाउनुहोस् यसैमा पर्छ, यसैमा पर्छ, यसैमा छ, जे खेती देखाउनुहोस् यसैमा पर्छ।
धान खेती यसैमा छ, गहुँ खेती यसैमा छ, स्याउ चाहिँ यसमा पर्दैन।
स्याउ पर्दैन, केही केही त पर्दैन नि त, यार्चागुम्बा हुने ठाउँ होइन त्यो। अब चौरी पाल्न त्यहाँ थाल्यो भनेदेखि कहाँबाट हुन्छ चौरी भेडा त, भेडा यस्तो जीव हो, मान्छे र भेडा यस्तो जीव हो जुनसुकै हावापानीमा पनि बाँच्छ।
भेडा त पाल्दो रहेछ फेरि त्यहाँ। ए भेडा मरुभूमिमा पनि हुन्छ। हो हो।
हिमालदेखि मरुभूमिसम्म हुन्छ। यो आफ्नै गर्मीले पसिना निकाल्छ, त्यही पसिनाको शीतलमा फेरि रमाउँछ।
हामी अर्को एउटा जिज्ञासा पनि स्थानीयबाट लिँदैछौँ।
म केपी शर्मा जोन्सन, मेरो घर कपिलवस्तु वार्ड नम्बर 1 मा। सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ यो हुलाकी राजमार्गलाई धेरै तीव्रता दियो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तै स्वास्थ्य क्षेत्रमा पनि यहाँको के योजना रहेछ, प्रधानमन्त्रीज्यूको योजनामा होला नै त्यही। जस्तै यहाँ औषधिको कमी छ, डाक्टरको कमी छ, लेडिज डाक्टरहरू पनि आउँदैनन्, जो यहाँ डिप्युट भएका छन् उनीहरू पनि आएका छैनन्। अहिले यस्तो भइराखेको छ, एउटा ल्याब एसिस्ट्यान्टले बिचराले चलाइराखेको छ, त्यसको लागि पनि हेरिदिनुहुन्छ भन्ने मेरो अनुरोध छ।
ध्यानाकर्षणका लागि यहाँलाई धन्यवाद छ। केपी शर्मा भएपछि फेरि जोन्सन कहाँबाट आउनुभयो तपाईँ? एकातिर केपी शर्मा, अर्कातिर जोन्सन। जे होस्, यहाँले सोध्नुभयो स्वास्थ्य क्षेत्रको सन्दर्भमा जहाँ हस्पिटल हामीले बनाएका छौँ त्यहाँ हस्पिटल भवन बनाएको होइन, त्यहाँ सेवा सुविधा उपलब्ध गराउनका लागि बनाएको हो। त्यसकारण सरसामग्री सहितका डाक्टर नर्सहरू सहितको प्रबन्ध हस्पिटलहरूमा हुनुपर्छ, त्यतापट्टि हामी सोचिरहेका छौँ।
र यसलाई चाहिँ त्यो ठाउँ मात्र होइन कि सिँगै देशैभरिको लागि पनि, प्रत्येक ठाउँहरूको लागि पनि यस।
सबै ठाउँमा अवश्य सबै पालिकामा आधारभूत अस्पताल भनेर हामीले सुरु गरेकै त्यसै कारण हो।
हजुर
केही मान्छेहरू त्यो कुरा नबुझेर त्यहाँका मान्छेलाई किन चाहियो, 5 बेडका अस्पताल त्यो दुर्गम दुर्गम ठाउँमा किन चाहियो, त्यहाँ डाक्टर बस्नु पर्यो, त्यहाँ नर्स बस्नु पर्यो, अलिक थोरै जनसङ्ख्या भयो भने पनि त त्यहाँ पनि त सेवा त पाउनु पर्यो नि त।
हजुर होइन, बिरामी भएर मान्छे थोरै भए पनि बिरामी भएर गर्नुपर्ने यात्राको दूरी त थोरै मान्छे भए पनि त त्यति नै त हो। सबै क्षेत्रकै लागि पनि उहाँको ध्यानाकर्षणलाई धन्यवाद भन्दै हामी अर्को एउटा जिज्ञासा पनि लिन्छौँ।
नमस्कार, म सङ्गीता चौरसिया कपिलवस्तुबाट। सम्माननीय प्रधानमन्त्रीजीले धेरै धेरै धन्यवाद हुलाकी सडक बनाइदिनु भएकोमा। हामीले एकदमै सहज भएको छ आवत जावत गर्नको लागि। तर हामी जहिले पनि विकासको काम गर्दाखेरि खालि पूर्वाधारमा मात्रै ध्यान दिइरहेको हुन्छौँ। हामीले योभन्दा पहिला हाम्रो शिक्षाको अवस्था के छ, हामीले एउटा विद्यालय एउटा नर्स भन्ने जुन एउटा योजना चलाएको थियो नेपाल सरकारले, त्यो योजनामा के भइरहेको छ, हाम्रो विद्यालयहरूमा शिक्षाको अवस्था कस्तो छ, त्यसको बारेमा पनि ध्यान दिनुपर्नेछ। धेरैजना बालबालिकाहरू शिक्षाबाट वञ्चित भइरहेका छौँ, त्यो हामीले कहिले सुधार गर्छौँ, त्यसको बारेमा कहिले सोच विचार गर्छौँ भनेर मेरो एउटा प्रश्न छ।
हाम्रो चौरसिया चेलीलाई धन्यवाद छ प्रश्नका लागि। पूर्वाधार बिना त विकासै हुन सक्दैन। बाटो बनाएन भने त न विद्यालय, न कलेज, न अस्पताल, न आधुनिक कृषि, न अलिक ठुलो मात्राको कृषि, कृषिको आधुनिकीकरण नै हुन सक्दैन, बजारीकरण नै हुन सक्दैन। त्यसकारण पूर्वाधार त पहिले चाहिन्छ नै। विद्युतीकरण बिना हुँदैन। आजको जमानामा बिना विद्युतीकरणको विकास सम्भव छैन। मसिनीकरण बिना हुँदैन, मसिनीकरणको विकास आवश्यक छ।
हुँदैन।
पूर्वाधार भनेको जनशक्ति, शिक्षा भनेको पनि पूर्वाधार विकासकै लागि हो। त्यसकारण शिक्षा चाहियो, सिप चाहियो, दक्षता चाहियो र स्वस्थ पनि रहनु पर्यो। त्यसकारण शिक्षा स्वास्थ्यका क्षेत्रहरू चाहियो। स्वास्थ्य सेवा क्षेत्र यो सेवाभित्र पर्ने कुरा हो, त्यो पनि उपलब्ध गराउनु पर्यो। त्यसर्थ यी सबै कुरा सँगसँगै कृषिको कुरा, कृषिको आधुनिकीकरणको कुरा, यी सबै कुराहरू पनि सँगसँगै लानु पर्यो। उद्योगहरू त सँगसँगै स्थापना गर्नु पर्यो, त्यो पनि लानु पर्यो। त्यसलाई उत्पादन भएका चिजलाई व्यापार पनि गर्नु पर्यो।
पर्यो
आफ्नो चिज बेचेपछि आफूलाई चाहिने चिज किन्नु पनि पर्यो।
पर्यो
आदान प्रदान सबै कुरा हुने भयो र बजार चलायमान हुने भयो। त्यसो भएर बजार भएन भने एक ठाउँमा एकजना डाक्टर पठाइयो त्यहाँ कपिलवस्तु। अब डाक्टर त पठाइयो, डेरा त बस्यो, खेत त छैन, धान त आउँदैन, चामल छैन, तरकारी पनि आउँदैन, बारी पनि छैन, फलफुल पनि आउँदैन, नुन पनि कहाँबाट किनेर ल्याउने उसले, खुर्सानीको पनि बारी छैन, अचार पनि यसो खान मन लाग्छ। त त्यो सबै कुरा त उसले बजारमा किन्नु पर्यो नि। बजार पनि चाहियो, व्यापारी पनि चाहियो। ठुलो व्यापारी नभइकन सानाले कहाँबाट किनेर ल्याउने? खुद्रा व्यापारीहरूले ठुला व्यापारीहरूबाट थोकमा बेच्छ, उसले थोकमा किन्नु पर्यो अनि ल्याएर रिटेलमा खुद्रा व्यापारमा बेच्नु पर्यो। यो सबै चल्ने कुरा पूर्वाधार भएपछि त्यसकारण सुरुमा हामीले पूर्वाधारमा जोड दिनु पर्थ्यो
बाटो त सबभन्दा पहिले, किनभने बिजुलीको पोल गाड्न पनि बाटोको छेउमा पोल गाड्नु पर्यो।
त त्यसो भएर बाटाका छेउमा भनेको बिस्तारै त्यहाँ बाटो भएपछि बाटा छेउमा बस्ती बस्छ,
हो, घरै बाटाको छेउमा हुन्छ, त्यहाँ जोड्नलाई।
त्यहाँ बनाउँदैन। परबाट खेतै खेत बिजुलीको पोल लगायो भने त्यहाँ न के हुन्छ, त्यो कुदाउनु मात्रै हुन्छ क्या, तार कुदाउनु मात्रै हुन्छ।
हो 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 हो
कहाँ पुर्याइन्जेल तार कुदाउनु हुन्छ। यहाँ त तार कुदाउनै पर्दैन, त्यो तार अलिकति कुद्दाखेरि त्यहाँ उपभोग गर्ने आइसकेका हुन्छन्। त्यसकारण त्यसलाई बाटो त्यसकारण पनि चाहियो। कुनै सामान वरपर गर्न, मान्छे वरपर गर्न, स्कुल जान केटाकेटीले टाढै छ भने पनि यसो घरबाट निस्किएर बाटा आएपछि त बस आउँछ, स्कुल बस आउला, नत्र अर्को बस आउला, टेम्पो आउला, के आउला, अहिले त सिटी टेम्पो भन्ने गर्छन्, के भन्छन्, त्यो आउला, त्यसमा चढेर गइहाला, रिक्सा आउला, त्यसमा चढेर गइहाला, एउटा साइकल किनिहाला, खेतको आलिआली कुदाउने कुरा भएन, बाटो चाहियो, त्यसलाई एउटा साइकल किनेर जाने आउने गरिएला। त्यसकारण पहिले हामीले पूर्वाधारमा जोड दिएको हो, त्यो बुझेर दिएको हो। बाटामा जोड दियो, बिजुलीमा जोड दियो, सञ्चारमा जोड दियो, 77 जिल्लामा अप्टिकल फाइबर जोड्ने कुरामा त त्यसमा ध्यान दियो। यी कुरा जरुरी थिए। अब हामी यस पूर्वाधारमा, यो चाहिँ पूर्व आधार हो विकासको, यो पूर्व आधारमा यसलाई प्रयोग गर्दै अगाडि बढ्ने हो विकास।
हो हो हो
अब हामी विकासको चरणमा प्रवेश गरेका छौँ।
हो। अब हामी उत्पादनको चरणमा पुग्दैछौँ।
चरणमा पहिले हामीले यद्यपि विकासलाई पनि सँगसँगै लान खोज्यौँ, तर बाटा चाहिँ देखिए, किन हरेक मान्छे बाटा आउनु पर्यो, हरेक मान्छे वरपर जाँदाखेरि पूर्व पश्चिम गर्दाखेरि पनि देखियो, उत्तर दक्षिण गर्दा पनि देखियो, बाटा त देख्नै पर्यो।
हो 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 हो।
तर मान्छेले खेतीपाती देखेन, उद्योग देखेन, व्यवसाय देखेन, कारोबार देखेन, त्यो कुरा देख्न त त्यो
साक्षरता बढेको देखिएन, औसत आयु बढेको देखिएन, पर क्यापिटा इन्कम बढेको देखिएन, जीवन स्तरमा भएको प्रगति पनि देखिएन।
देखिएन।
त्यो त देख्न सजिलो चाहिँ पूर्वाधार नै भएर पनि हो। उहाँको प्रश्न चाहिँ जस्तो विद्यालय शिक्षाहरूको सुधारको लागि चाहिँ निरन्तर फलोअप अथवा त्यसमा ध्यान दिने भन्ने के छ भन्ने प्रश्न भयो।
यतिसम्म ध्यान दिइएको छ कि अहिले सरकारी क्षेत्रबाट गर्न नसकिएको कुरा म प्रधानमन्त्री हुनभन्दा अगाडिदेखि मैले एसईई गत वर्षका मा पनि एसईईलाई अलिकति जोड दिएको थिएँ।
हजुर
मैले फेल भएकाहरूलाई निःशुल्क पढाउँछु भनेर बुटौलबाट घोषणा गरेको, त्यसपछि मैले घोषणालाई कार्यान्वयन गर्दै गएँ र यसपल्ट 1 लाखभन्दा बढी विद्यार्थीहरूलाई निःशुल्क अनलाइन सर्भिस दार्चुलादेखि ताप्लेजुङसम्म सबै पहाडी भेग, मधेस तराई सबै ठाउँमा पुर्याएको छ। तर सबैले जानकारी पाएनन् हामीले जति गर्दाखेरि पनि, किन टेलिभिजनले क्यारी गरेन।
अब विद्यालय शिक्षा, विद्यालय नर्स, दिवा खाजा, सेनिटरी प्याड लगायत धेरै चिजहरू स्कुलमा चलिरहेका छन्, अगाडि बढिरहेका छन्। र फेरि सँगै चाहिँ अर्को कुरा के हो भने सबै चिज चाहिँ जहिलेसम्म राज्यले मात्रै कुन अवस्थामा छ भन्ने कुराको एकाउन्टेबिलिटी राख्ने हो भने चाहिँ भन्दा राम्रो चाहिँ के हो भने हाम्रो जो स्थानीय प्रतिनिधि छ, स्थानीय जनता छ, अभिभावक छ, विद्यालय व्यवस्थापन छ, त्यो क्षेत्रबाट पनि त्यसलाई सुधार गर्नको लागि, त्यसलाई उपयोग गर्नको लागि त आफै पनि अलि बढी सक्रिय त रहनुपर्छ,
अवश्य रहनै पर्छ। र देश विकास भनेको हरेकको प्रयास हो, हरेकको चेतना हो, हरेकको सचेतनता हो र हरेकका प्रयास हो।
हरेकको योगदान हो।
सरकारले बाटो देखाउँछ, त्यो बाटोमा जनता हिँड्नुपर्छ, विकास हुन्छ।
हजुर
जस्तो अघि हामीले छपियाको कुरा गरौँ,
हजुर। माछा पाल्नुहोस् भन्दाखेरि पालेर हेरौँ भन्नुभयो, गजब हो।
गजब
त्यसपछि त अब त नपाल पानी धेर भयो, लामखुट्टे आउने हो भनेर पुरिदिनुहोस् भन्दाखेरि पनि होइन, माछाले लामखुट्टेको अन्डा त खाइदिइहाल्छ नि भनेर पनि उहाँहरूले माछा पाल्नुहुन्छ नि त।
भने पनि मान्दैन, पाल्नुहुन्छ।
हामी अर्को एउटा प्रश्नमा पनि लाग्दैछौँ।
प्रधानमन्त्रीज्यू नमस्कार। रूपन्देही जिल्ला सियारी गाउँपालिका वडा नम्बर 5 निवासी म प्रेमबहादुर गोदार, माछापालक किसान।
नमस्कार
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रूपन्देहीले हामीलाई माछापालन व्यवसायमा अत्यन्त सहयोग गर्दै आइरहेको छ। माछापालन व्यवसायलाई उद्योग सरह विद्युतको व्यवस्था भएको हुँदा माछापालन व्यवसायलाई कृषिसँग सम्बन्धित बनाएर कृषि मिटरको व्यवस्था गर्न हुन अनुरोध गर्दछु।
गोदारजीलाई धेरै धेरै धन्यवाद प्रश्नका लागि। उहाँको अनुरोध एकदमै राम्रो छ। कृषि हो माछा पालन व्यवसाय, त त्यसलाई कृषिकै मूल्यमा चाहिँ विद्युत उपलब्ध गराइनुपर्छ भन्ने माग ठिक छ।
त्यसलाई त्यसै अनुसार गरिनेछ।
यति भएपछि अब यसको हामी अपडेट फेरि प्राप्त गर्नेछौँ। बन्दैछ नेपालभित्र आइपुगेका प्रश्नहरूको उपयुक्त समाधानका प्रयत्नहरू पनि अगाडि बढाइरहनु भएको छ, यसको लागि पनि धन्यवाद छ। सँगसँगै यो परियोजना हामी जति भित्र छिर्दैछौँ त्यति हामी आफै पनि चकित पर्दैछौँ र यो समग्रमा हामी उत्पादनको मुद्रामा अगाडि बढिसकेछौँ भन्ने कुराको पनि महसुस गराइरहेको छ र यो आत्मविश्वासले सिँगै देशलाई चाहिँ बोक्न सकोस् भन्ने पनि छ। समय र सोच दुवैको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
कपिलवस्तु, रूपन्देही र नवलपरासीका किसानहरूको यो अनुभवले बताउँछ कि सरकारको आह्वानमा जनताले साथ दियो भने समृद्धि र सफलता हासिल हुन सक्छ। हामी देश बदल्ने कुरा गर्छौँ तर आफ्नै परिवेश बदल्न सक्दैनौँ। व्यवस्था बदल्न गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्छौँ, तर व्यवस्था बदलिसकेपछि अवस्था बदलिएन भनेर चिन्तित हुन थाल्छौँ। हाम्रो दुर्भाग्य, आफ्नै परिवेश बदल्नको लागि न हामी गाउँबाट उठ्छौँ न बस्तीबाट उठ्छौँ। देश बदल्ने हिम्मत भएका हामी आफ्नै परिवेश बदल्न चाहिँ हिम्मत गर्दैनौँ। आफ्नै क्षेत्रमा भएका विद्यालयको सुधारका लागि हामी ध्यान दिँदैनौँ। आफ्नै क्षेत्रका अस्पतालको निगरानी, नियन्त्रण र विकास गर्नको लागि पहल गर्दैनौँ। एउटा सानो खाल्टो पुर्दैनौँ, सफा गर्नुको साटो उल्टै चोकमा फोहोर फ्यालिदिन्छौँ। अधिकारको लडाइँ धेरै लडियो, अब एकपटक जिम्मेवारीको भारी बोक्ने हिम्मत गरौँ, समृद्धि सम्भव छ, किनकि बन्दैछ नेपाल। अर्को हप्ता आशा र उत्साहको अर्को प्रसङ्गको साथमा भेट हुने नै छ। आजको लागि भने बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।